भाइहरू अगाडि हेर्नु त, अगाडि।
अत्यन्त हर्षोल्लासमय वातावरणमा भालुवाङ क्षेत्रका स्थानीयहरूले, खास गरी राप्ती गाउँपालिका वासीहरूले र राजधानी क्षेत्रका बासिन्दाहरू।
पानी भन्थ्यो के
तल
पानीमा खस्ला फेरि अर्को समस्या हो।
नयाँ वर्षको शुभकामना है।
ए मिना, तिनी सबै दाजुभाइको एकै ठाउँ राखे है चिन्ने गरी।
कृष्णको बोलीमा हो जादु मन्तर, कृष्णको बोलीमा हो जादु मन्तर। ए राधा कृष्ण आँखाको तारा तिमी।
आदरणीय भक्तजनहरू, हामी टेन्टको पछाडि प्रसाद ग्रहण गरिएको छ। सम्पूर्ण कसैले पनि नछुटाइकन प्रसाद ग्रहण गरेर गइदिनु होला भन्ने आशा पनि गरेका छौँ।
गोलकमा नै राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सम्पूर्ण शिव भक्तजन।
रूपमा हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। कुनै एकजना साथी यो दान पात्रको नजिक आएर यस दान पेटिकामा दान राख्नुहुन सहयोग गर्नुहुन पनि विनम्र अनुरोध, टिपाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। किनभने अहिलेसम्म कार्य गर्दा गर्दै हाम्रो सचिवालय केही समयपछि गठन हुने भएकोले कृपा गरेर मञ्चमा आएर आफ्नो सङ्घ संस्थाको नाम टिपाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। आयोजकहरूले यो सम्पूर्ण दान यस शिवलय पर्यटकीय धाम लगायतको यहाँका पर्यटकीय धार्मिक सम्पदाहरूमा नै खर्च गर्ने र एक पैसा पनि नलिनु भएको र एक पैसा पनि आयोजकले सम्पूर्ण खर्च आफै बेहोरेर यस महायज्ञमा उठेको सम्पूर्ण रकम चाहिँ यसै शिवलय पर्यटकीय धामलाई दिनुहुने भएकोले कलश यात्राको दिन पनि सम्पूर्ण भक्तजनहरूले फुल प्रसाद ग्रहण गरेर मात्रै गइदिनु होला। विशेष गरी त विधिवत
पाउन छुट्नु भएको छ भने यस मञ्चको छेउमा रहनु भएको छ राप्ती उद्योग वाणिज्यको पाउनु होला। आज हामी पहिलो दिन कलश यात्रा समापन।
आयोजक आदरणीय यस शिवलय पर्यटकीय धाम यस शिव मन्दिर समितिका उपाध्यक्ष जुगलाल पोखरेलको सम्पूर्ण परिवारले नै उठाउनेछ सम्पूर्ण खर्च भने
श्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, हो राधे श्याम पर्दा सेवा साथै छोड्यो, सेवा गर्न पर्ला भनेर, गर्न पर्ला भनेर, हो राधे श्याम सेवा गर्न पर्ला भनेर।
यज्ञको उद्घाटन गरिदिनु हुन यस शिवपुराण महायज्ञका कथावाचक लगायत हाम्रा आजका पूर्व मन्त्री यस आजको कार्यक्रमको प्रमुख अतिथिबाट उद्घाटन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। अब यसै गरी म राप्ती गाउँपालिकाका सम्पूर्ण टोल विकास संस्थाहरूलाई पनि निमन्त्रणा गरिएको थियो। सम्पूर्ण आदरणीय अत्यन्तै समाजसेवी, बुद्धिजीवी, उद्योगपति, आदरणीय व्यक्तित्व यस महायज्ञ ज्ञान महायज्ञका सम्पूर्ण हाम्रा यस यज्ञमा कलश यात्रामा सम्पूर्ण उपस्थित भइदिनेका आदरणीय महानुभावज्यूहरूलाई स्वागतद्वारा, स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन आदरणीय मूल आयोजक परिवारको तर्फबाट यस जुगलाल पोखरेल तथा हुमादेवी पोखरेलका ज्येष्ठ सपुत्र आदरणीय जगत प्रसाद पोखरेलज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
र अहिले हाम्रो जुन पारिवारिक इच्छा चाहना अनुसार पनि र यो क्षेत्रको चाहिँ धार्मिक पर्यटन क्षेत्रको चाहिँ विकास गर्ने उद्देश्यले हामीले जुन यो भालुवाङ लुम्बिनी प्रदेशको राजधानी, यसको मुटुमा रहेको राप्ती नदी र राप्ती नदीको चाहिँ कोखमा बसेको यो अग्लो चुचुरो, यो चुचुरोलाई हामीले हिमालय पर्वतको रूपमा देखिने गरी, झल्किने गरी, हिमालय जस्तो देखिने गरी ठुलो चाहिँ त म चाहिँ हामीले हिमालय पर्वतको चाहिँ आकृतिमा निर्माण गर्ने, सजावट गर्ने र यसमा शिव पार्वतीका कम्तीमा 50-60 फिट अग्लो मूर्तिहरू यहाँ स्थापना गरेर सानो मिनी केबुल कार यसको बेसबाट भालुवाङ बजारको दक्षिण एक उत्तरतर्फको जुन हाम्रो चाहिँ बसेको जमिन छ त्यहाँबाट हामीले माथिसम्म जाने सानो मिनी केबुल कार र यहाँ तल धार्मिक क्षेत्र निर्माण गरेर यो क्षेत्रलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा हामी स्थापित गर्ने महान लक्ष्य लिएका छौँ। पक्कै पनि विगतमा धेरै धार्मिक पर्यटकीय क्षेत्रहरूको बिचमा यहाँले अन्यत्र लगानी पनि गर्नुभएको छ। यहाँ पनि हामीले आशा गरेका छौँ पक्कै पनि यो क्षेत्रमा यहाँको योगदान रहनेछ भन्ने कुरा मैले यहाँको बिचमा राख्न चाहन्छु। स्थानीय सरकार, प्रदेश सरकार र यहाँको चाहिँ वडा लगायत यहाँका उद्योगिक व्यवसायहरूलाई पनि मैले यो विशाल अभियानमा हातेमालो गर्नको निम्ति मैले अनुरोध गर्दछु। विकास भन्ने कुरा, समृद्धि भन्ने कुरा एक्लै चाहेर सम्भव छैन, सबैले थोरै थोरै गऱ्यौँ भने मात्रै यो सम्भव छ। आज पनि हेर्नु त हामी सामान्य आयोजना गर्ने कुनै एउटा परिकल्पना गर्ने थोरै व्यक्ति थियौँ होला अथवा एउटा परिवार थियो होला, आज विशाल यो धार्मिक पर्यटन क्षेत्रको रूपमा स्थापित यो शिवालय मन्दिरका जुन परिवार सँगसँगै हामी आज उद्योग वाणिज्य सङ्घ, होटल व्यवसाय समिति, क्लब, महिला समूह, पत्रकार, यहाँको चाहिँ राजनीतिक दल, यहाँका सारा सङ्घ संस्था, यहाँको चाहिँ प्रशासन लगायत यत्रो ठुलो चाहिँ साथीहरूको सहयोग, सङ्घ संस्थाको सहयोगले मात्रै त सफल भएको हो। त्यो कारणले यसै गरी हामी यो चाहिँ विकास निर्माणको अभियानमा पनि यहाँको चाहिँ धार्मिक पर्यटन क्षेत्रको विकास गर्नको निम्ति, यसको प्रचार प्रसार गर्नको निम्ति लागि पर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा मैले यहाँ सबैलाई अनुरोध गर्दै मैले धेरै लामो कुरो नगरेर अब यहाँहरू पनि अब प्रमुखजी पनि हाम्रो बिचमा हुनुहुन्छ, उहाँले धेरै कुरा गर्नुहुनेछ भन्ने कुराहरू राख्दै यस कार्यक्रममा, यस पुण्यभूमिमा यहाँहरू हरेक दिन आइदिनुहुनेछ। आज मात्रै आएर हुँदैन, यहाँहरू प्रत्येक दिन आइदिनुहुन्छ मलाई आशा छ, हाम्रो परिवारलाई आशा छ, यस शिव मन्दिरलाई जुन हाम्रो परिवार छ यसलाई आशा छ। म चाहिँ आयोजक हौँ, यहाँ सदैव यहाँ 11 दिन, अब आजभन्दा बाहेक भने त म चाहिँ 10 दिन बाँकी छ, लगातार आइदिनु हुनेछ। यहाँ भजन कीर्तन हुनेछ, झाँकीहरू हुनेछ। यहाँ हामी गङ्गा महाआरती हामी पनि प्रत्येक दिन साँझ 7 बजे हाम्रो यहाँ सुरु हुनेछ। किन भन्दा गङ्गा महाआरती त लिनको निम्ति हामी पशुपति अथवा हरिद्वार जानुपर्छ। हामीले त्यो अवसर पनि हामीले यहीँ पाएका छौँ। यो गङ्गाको नदी भावना, नजिकै भावनाले प्रत्येक दिन साँझ हुनेछ भजन कीर्तन। हाम्रा गुरुहरूले चाहिँ आफ्ना चाहिँ विभिन्न कलाकारहरूले आफ्ना झाँकीहरू पनि देखाउनु हुनेछ, त्यो पनि हामीले यहाँ अवसर पाउनेछौँ। र त्यो सँगसँगै यहाँ व्रतबन्ध गर्न चाहने कसैका हाम्रा छोरा नातिहरूको व्रतबन्ध गर्न छ भने पनि यो सार्वजनिक स्थल, यो तपाईँको विशाल यज्ञ भूमि, यसमा जुन हामीले त म चाहिँ ठुलो होमन कुण्ड लगायत त म चाहिँ यो मन्दिर परिसरभित्र एउटा धार्मिक परिसर क्षेत्रको रूपमा विकास गर्ने र यसलाई त म चाहिँ विशाल यज्ञशालाको रूपमा ल्याए हुनाले यहाँहरूले आफ्ना चाहिँ व्रतबन्धहरू गराउने छ भने पनि त्यहाँ गराउन सक्नुहुनेछ। त्यहाँ कुनै खालको शुल्क हामीले एक्स्ट्रा तिर्नुपर्ने अथवा यहाँ रसिद काटेर दिनुपर्ने पर्छ भन्ने कुरा केही पनि छैन। सँगै हाम्रा बुवा आमाहरू जुन 75 वर्षभन्दा माथिका बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रत्येक दिन यहाँ उपस्थित भएका बुवा आमाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। यहाँ सबैलाई हाम्रा टोल छिमेकमा भएका बुवा आमालाई पनि उपस्थित गराएर उहाँलाई हामी सम्मान गर्छौँ। उपस्थित गर्नुको निम्ति यहाँहरूले सहयोग गर्नुहुनेछ। त्यसै गरी अब अहिलेको परिवेशमा छोरा छोरी बाहिर अथवा नाना नातना बाहिर, बुवा आमा एकल हुनुहुने, उहाँहरूले त म चाहिँ कतिपयले बत्ती काटेर राख्नु भएको पनि हुनसक्छ, 84 पूजा गर्ने इच्छा चाहना पनि हुनसक्छ। यहाँ त्यस्तो खालको कुनै हामीले अन्य शुल्क लिएका छैनौँ, केही दिनु पर्दैन। तर यहाँहरूलाई त्यस्तो लागेको छ, टोल छिमेकमा कोही हुन्छ, मेरो त म चाहिँ 84 पूजा गर्ने मन थियो, तर अब विभिन्न कारणले गर्दा हामी सकेका छैनौँ, घरमा एक्लै कार्य लाउनु पनि गाह्रो हुँदैछ, त्यो कारणले विधि प्रक्रिया नपुग्ने, त्यो कारणले केही गर्न पाए हुन्थ्यो भन्ने कसैको इच्छा चाहना छ भने पनि हामीले अनुरोध गर्छौँ यहाँहरूलाई आफ्नो 84 पूजाहरू तुलादानहरू पनि गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै अन्य धार्मिक कार्यहरू बिहान हाम्रो 7:30 बजीदेखि 10 बजीसम्म चाहिँ पाठहरू, हाम्रो चाहिँ जुन यज्ञ हवनहरूको चाहिँ चल्ने छ, त्यति बेला पनि यहाँहरू आएर पूजापाठमा सहभागी हुन सक्नुहुनेछ। यहाँहरूलाई मैले चाहिँ जानकारी गराउँदै र यो यहाँ विभिन्न क्षेत्रबाट आएर यतिका जुन तपाईँ चाहिँ सहभागी भइदिनु भएको पुनः पनि यहाँहरू सबैलाई म धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर साथ सहयोग समर्थन रहनेछ। र विशेष विशेष धन्यवाद मैले यो चाहिँ विशेष गरेर यो जुन शिवालय भालुवाङ शिवालय धार्मिक परिक्षेत्र संरक्षण समिति सम्पूर्ण परिवार, त्यसै गरी राप्ती उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी समिति, त्यसै गरी तपाईँ चाहिँ विभिन्न व्यावसायिक साथीहरू, विभिन्न महिला समूहहरू, विभिन्न तपाईँ चाहिँ सङ्घ सङ्गठन, पत्रकार लगायत सहयोगमा पुनः पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
पोखरेल तथा हुमादेवी पोखरेलज्यूका ज्येष्ठ सपुत्र जगत प्रसाद पोखरेलज्यूले सम्पूर्ण कथा सम्पूर्ण यस कलश यात्रामा समावेश हुनुभएका सम्पूर्ण टिमहरू यस फुवाराको कीर्त गरेर पनि उद्घाटन भइसकेको छ। आदरणीयज्यूलाई यस शिवालय मन्दिर परिसरमा यस फुवाराको उद्घाटन गरिदिनु भएकोमा उहाँलाई विशेष विशेष धन्यवाद।
हामी चाहिँ खाना पैसा हुनुहुन्छ होला।
बित्तिकै तपाईहरू भालुवाङमा मात्रै हो कि योभन्दा अगाडि जुन ठाउँमा बसिराख्नु भएको थियो प्युठान जिल्ला, प्युठान जिल्लामा पनि केही काम गर्नुभएको छ भनेर उहाँले भन्दै हुन्थ्यो। हामी प्युठान जिल्लामा पनि थुप्रै खालका मठ मन्दिरहरू बनायौँ। हामी देउखुरीका धेरै ठाउँहरूमा पुलिस बिटदेखि लिएर जहाँ बटुवाहरू बास बस्नुहुन्छ, बटुवाहरू पिसाउनुहुन्छ, ती सबै ठाउँमा सामाजिक कार्य गरेका छौँ। र मैले भने अझै पनि तपाईँका परिवार अझै पनि लामो समयसम्म बाँचिराख्नुहोला र मेरो निर्वाचन क्षेत्रभित्र थुप्रै खालका कामहरू छ, सबै खालका कामहरूमा तपाईँहरूको पनि योगदान भूमिका रहनेछ, रहनुपर्छ भनेर मैले उहाँलाई भनेको थिएँ र उहाँले अझै पनि अझ धेरै हामी काम गर्नुपर्नेछ, काम गर्छौँ भनेर कमिटमेन्ट पनि गर्नुभएको छ। जगत पोखरेलज्यूलाई राजनीतिक क्षेत्र लगायत सामाजिक क्षेत्रमा जुन खालको उहाँको योगदान छ, भूमिका छ, त्यो योगदान र भूमिका अझ धेरै समृद्ध रहने कुराको अपेक्षा र शुभकामना समेत व्यक्त गर्न चाहन्छु। राख्न चाहँदैन, धेरै कुरा यहाँहरूलाई थाहा छ। आज हामी धर्मका कुरा गरिरहेका छौँ। धर्म भन्ने बित्तिकै मान्छेले अनेक कुराहरू गर्छ, तर मेरो बुझाइमा के छ भने धर्म भन्ने बित्तिकै मान्छेहरूलाई अनुशासित बनाउने एउटा अस्त्र हो, एउटा माध्यम हो। मान्छेलाई अनुशासित बनाउने, मान्छेहरूलाई समर्पित बनाउने, मान्छेहरूलाई कमिटमेन्ट गर्ने कुरा यसको भूमिका रहने गर्छ। त्यसैले हामी सबैले धार्मिक कार्यहरूमा लाग्नुपर्ने जरुरी छ। धर्मलाई अफिम भन्छ। समाजलाई अनुशासनमा हिँडाल्नको लागि, समाजलाई एउटा मूल्य मान्यतामा बाँध्नको लागि, दिशा निर्देशको लागि धर्मको जरुरी पर्छ। विश्व समाज जसरी जसरी समृद्ध हुँदै गयो, धर्ममा पनि अनेक खालका भगवानहरू हामीलाई थाहा छ। जुन बेला विश्व समाज अत्यन्त धेरै अराजक थियो, धेरै बदमासीहरूको जगजगी थियो, कन्ट्रोल गर्नु।
श्री गणेशाय नमः। बावजुद पनि उहाँले यस निमन्त्रणालाई स्वीकार गरेर उहाँ सरल तरिकाले, सरल ढङ्गले यहाँ पाल्नुभएको छ। साह्रै मिठो कुरा पनि गर्नुभएको छ है। तर लाग्छ कि देश बनाउन चाहनुहुन्छ भने देशलाई माया गर्नुहुन्छ, यो राष्ट्रलाई माया गर्नुहुन्छ, यो जननी जन्मभूमि मातृभूमि नेपाल आमालाई माया गर्नुहुन्छ भने, साँच्चीकै राजनीतिमा जानुहुन्छ भने उहाँले भने जस्तै छोरालाई बनाउँछु, छोरीलाई बनाउँछु, मेरो मामाको छोरालाई हाल्नु छ, फुपूको छोरालाई हाल्नु छ, होइन। देशलाई माया गर्नुहुन्छ भने नेपाल आमालाई जसरी यो भूमिलाई प्रार्थना गरेर शपथ ग्रहण गर्नुहुन्छ कि यो देशको र राष्ट्रको र जनताको निमित्तमा अहोरात्र खटिनुहुन्छ भन्ने एउटा भित्र अन्तर आत्मादेखि त्यो परमात्मा रूप अंश रूप भएरै आउँछ अनि बल्ल देशको रक्षा गर्न सक्छ।
पत्र ग्रहण गर्नुहुनेछ। म प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। बुढा दाजुभाइ दिदीबहिनीहरूलाई 11 दिनसम्म प्रत्येक दिन यस शिवालय मन्दिरमा हाजिरी लगाउनु हुनेछ भन्ने म आशा राख्दै।
तन मेरा बोले राधे कृष्ण, मन मेरा बोले राधे कृष्ण। तन मेरा बोले राधे कृष्ण, मन मेरा बोले
कृष्ण जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। ताली हराए भक्तजनहरूको ताली हरायो, ताली हराउनु हुन्न नि। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल। अरे शिवजी त दयाका खानी, दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने, शिव नाचेर, शिव नाचेर भङ्का बल्छ र गई भाँचेर, दयाका खानी, दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने, शिव नाचेर, शिव नाचेर भङ्का बल्छ र गई भाँचेर। अरे शिवजी त कैलाशमा बसेका, कैलाशमा बसेका, शरीरभरि खरानी बसेका, शिव नाचेर बसेका, कैलाशमा बसेका, शरीरभरि खरानी बसेका, शिव नाचेर, शिव नाचेर भङ्का फल्छ र गई भाँचेर। हरे गणेश कुमार शिव नाचेर, शिव नाचेर भङ्का फल्छ र हाँगै भाँचेर, शिव नाचेर भङ्का फल्छ र हाँगै भाँचेर, शिव नाचेर भङ्का फल्छ र हाँगै भाँचेर।
श्री गुरु चरण कमलभ्यो नमः। परमात्मने नमः। श्री लक्ष्मीनाथाय नमः। देवादिदेवाय शङ्ख चक्र गदाभृते वक्रतुण्ड महाकाय सर्वका तस्मै श्री गुरवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। जय जय श्री वासुदेवाय देवकी नन्दनाय च नन्द। विभिन्न सङ्घ संस्थामा जोडिएका आमा बुवा दाजुभाइहरू हुनुहुन्छ। हजुरहरूले म केही माग्दिनँ, अन्तिम दिन हजुरसँग ठुलो दक्षिणा माग्छु, तर आज चाहिँ माग्दिनँ। म जाने दिनभन्दा एक दिन अगाडि त्यो दक्षिणा भालुवाङबाट प्रदान होस् भन्ने म आजैदेखि हजुरलाई सूचना दिइरहेको छु। त्यो दक्षिणा दिनको लागि हजुरहरू चाहिँ तयारमा रहनुहोला। त्यो दक्षिणा ठुलो छ।
ख्याल गर्नुहोला। राधे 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 राधे। ल सबैले भगवानको नाम सङ्कीर्तन उच्चारण गर्दै अनि 5 मिनटको अलिकति यो प्रसङ्ग शिवपुराण भनेको के हो र शिवपुराणमा कस्ता कस्ता व्यक्तिहरू तारन तार तर्ने रहेछन् भनेर मैले अलिकति प्रसङ्ग लिन्छु। अनि त्यसपछि खुब भजनमा आनन्द लिनुहोला। भोलि ठिक बिहानको 7 बजेदेखि हाम्रो यहाँ दैनिक कर्म रुद्री पाठ, रुद्र अभिषेक, रुद्री अनि वेद पाठ, अनि हाम्रो शिव मूल पाठ, अनि गीता पाठ, चण्डी पाठ, अनि यहाँ लक्ष्य होमन इत्यादि भइरहनेछ। हजुरहरू प्रत्येक दिन यहाँ बिहानको समयमा हजुर सबैजना घर घरबाट आफ्नो पूजाको सामग्री यदि नभए पनि फुलहरू लिएर आउने, अनि त्यहाँ आएर हजुरहरूको पितृहरूको उद्धार भएको छैन, हजुरहरूले आफ्नो पितृहरूको फोटोहरू पनि ल्याएर राख्नु भएको छ। धेरैजनाले प्रत्येक दिन हजुरहरू यहाँ पितृको पूजा गर्न आउनु पर्दछ। सबैजना बिहानको समयमा गुरुदेवहरूले तपाईँहरूलाई पूजा गराउनुहुनेछ र सबैजनाले पहेँलो टिकाहरू लिएर आएर अनि सेतो फुलहरू लिएर आएर अनि तिल जौहरू लिएर आएर अनि पूजन गर्नुहुनेछ कि पितृहरूले यदि तारन्तार भएका छैनन् भने, पितृहरू वैकुण्ठमा वास भएको छैन, यदि यही मृत्युलोकमा घुमिरहनु भएको छ भने तिनी आत्माहरूको पनि शान्ति होस् र परमात्मामा विलन होस् भनेर तपाईँहरूले पूजा गर्नुहुनेछ। वर्तमानको एकदम राम्रो दिन परेको छ, 6 गते एकदम राम्रो दिन रहेको छ। वर्तमानको लागि पनि हाम्रो यहाँ कार्य समितिहरूलाई तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ र हजुरहरूले कुनै आमा बुवाहरूलाई तुलादान गराइदिउँ, 84 पूजा गराइदिउँ इत्यादि अन्य पूजाहरू गराइदिनुहुन्छ भने उहाँ हाम्रो आदरणीय यहाँ कमिटी हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क राख्नुहुनेछ। प्रत्येक दिन हजुरले पनि हामीले अन्य कुराबाट जति पनि हामीलाई शक्ति आउने भनेकै होम गरेर हो, होमन गरेर। भगवानका दुईटा मुख हुनुहुन्छ, भगवानले दुईटा मुखद्वारा भोजन गर्नुहुन्छ, एक ब्राह्मणको मुखबाट, अर्को अग्निबाट। भगवानले दुईटा मुख छन्, दुईटा मुखबाट भगवानले खाना खानुहुन्छ। राधे राधे। हजुर निदाउनु हुँदैछ क्या हो आज दिनभरि है, कलश यात्रा बिहानैभरि। अब हेर्नुहोस् त, अब धेरै दिन छैन, 10 दिन मात्र हजुरलाई आउनुहोस्, कथा सुन्नुहोस्, राधे राधे भन्नुहोस्, अनि आउनुपर्छ, यो गर्नुहोस् त्यो गर्नु भन्छौँ। फेरि 10 दिनपछि त फेरि हामी आउँदैनौँ नि हजुरलाई दुःख दिन है।
हर हर भोले नमः शिवाय। सबैले ताली सेवा गरौँ है माथि हालेर। रामेश्वराय शिव रामेश्वराय नारायण। जटाधराय शिव जटाधराय हर हर जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
नमो शिवाय नमो शिवाय हर हर भोले नमो शिवाय।
गौरी शंकर भगवान को
पशुपतिनाथ भगवानको
कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय। कोटेश्वर
बोल शङ्कर भगवानको, आनन्द कन्द भगवानको।
जय हो। हरे
त ताली हरायो, भालुवाङको ताली दुई हात उचाली राधे। नमः शिवाय, ओम नमः शिवाय वासुदेवाय, नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय वासुदेवाय। भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। बोल साम शिव। शिव मलाई तिम्रै कैलाशमा लैजाउन, शिव मलाई तिम्रै कैलाशमा, हे भगवान लैजाउन, शिव मलाई तिम्रै कैलाशमा लैजाउन। शिव शङ्कर भगवानको, गौरी शङ्कर भगवानको
जय शम्भो।
लैजाउन शिव मलाई तिम्रै
लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा, शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा।
गौरी शङ्कर भगवानको ताली हरायो, भालुवाङको ताली दुई हात उचाली राधे। लैजाउन शिव मलाई तिम्रै
लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव शिव मलाई तिम्रै कैलाशमा, हे भगवान लैजाउन शिव मलाई तिम्रै
लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई,
शिव मलाई तिम्रै कैलाशमा, शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा रे।
लैजाउन शिव मलाई तिम्रै
लैजाउन शिव मलाई तिम्रै कैलाशमा।
सबैजना उठ्नु होला है, सबैजना है।
जय हो।
जय हो। हरि बोल।